नमस्ते यहाँहरू सम्पूर्णलाई खेलाडी.कममा स्वागत छ। म भूमिका। पाँचौं मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको भोलि चैत्र 2 गते फाइनल खेल सम्पन्न हुँदैछ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि एकजना अतिथिलाई मैले निम्त्याएको छु। उहाँ झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष हुनुहुन्छ आदरणीय भगिरथ आले मामाज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
भोलि पाँचौं मेचीनगर गोल्ड कपको फाइनल छ। भोलिको फाइनललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
यो लगभग एउटा के भने झापामा फुटबल विकासको माहौललाई यो मेचीनगरले पनि महत्त्व दिएको हुनाले अब भोलिको फाइनल खेल आजसम्म आयोजकले जुन परिश्रम गरेछ त्यो भोलि सार्थक हुन्छ भन्ने मैले महसुस गरेको छु।
भोलि दर्शकको उपस्थिति कस्तो होला भन्ने लागिरहेछ मामा यहाँलाई?
दर्शक त फुटबलमा के हुन्छ भने हाम्रो यहाँको लोकालिटीले सेमी फाइनलसम्म हेर्ने जहाँ पनि हेर्दाखेरि त्यही हुन्छ र यहाँदेखि बाहिरको दर्शकहरूमा चाहिँ के हुन्छ भने फाइनल आश गरेको हुन्छ र मैले अहिलेसम्म कहीँ पनि फुटबलको फाइनलहरू हेर्दाखेरि दर्शकहरू बढी घुइँचो हुने देखेको छु र भोलि लगभग यहाँ झापाले मात्रै होइन, मित्र राष्ट्र भारतको फुटबल प्रेमीहरू पनि आएर हेर्न सक्छ यहाँ।
तपाईँ झापा जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ। यो प्रतियोगिता 4 वर्ष ग्याप भए पछाडि यो पाँचौँ लगभग हुन्छ नि पाँचौँ मेचीनगर गोल्ड कप प्रतियोगिता सम्पन्न हुँदैछ। अब यसलाई निरन्तरता दिनका लागि झापा जिल्ला फुटबल सङ्घले के गर्छ अथवा कस्तो सोच्नु भएको छ?
यो अब झापामा लगभगै योभन्दा धेरै पुरानो पुरानो गोल्ड कपहरू होइन, त्यस पछाडि त्यहाँ स्थायित्वको लागि जस्तो भद्रपुर धुलाबारीमा नयाँ नामाकरण गरन भइरहेछ र यहाँ पनि यो अहिले मेची गोल्ड कप भन्ने छ। अब यो यसभन्दा अगाडि अब यो नहुनुको कारण चाहिँ त्यो पेन्डामिक होइन, पेन्डामिक यस्तो कोभिडले गर्दाखेरि र अलिक आर्थिक अवस्थाको कारणले पनि यो रोकेको थियो।
कोभिड।
तर यहाँनिर फेरि पनि यो प्रतियोगिता निरन्तरता दिनको लागि चाहिँ काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले जुन चासो देखायो त्यो चासोमा चाहिँ यहाँका राजनीतिक दलका व्यक्तिहरूले पनि यसलाई सफल पार्नमा उहाँहरू अग्रसर हुनुभएर अहिले जुन यो टुर्नामेन्टलाई सफल पार्नु भएको छ। यसले गर्दा पनि के छ भने झापामा फुटबलको कार्यक्रम कहीँ पनि गर्दाखेरि सफल हुन्छ भन्ने मैले महसुस गरेको छु। र यसलाई हामीले हाम्रो तर्फबाट भूमिका चाहिँ के हुन्छ भने झापा जिल्ला फुटबल तर्फबाट यस्ता कार्यक्रम गर्नेहरू बिच एकअर्कामा रिलेसन राम्रो होस् र रिलेसन बनाउन र फुटबल आयोजनालाई नयाँ तकनिक हिसाबले नयाँ कुराहरूले स्ट्यान्डर्ड बनाउनमा हामी झापा जिल्ला फुटबल सङ्घ पनि लागिरहेको छौँ। र अब यस्ता फुटबल खेलको विकास झापामा जुन भइरहेको छ र यसमार्फत खेलाडीहरू, योग्य खेलाडीहरू उत्पादन हुने हुनाले हामीले यस्ता प्रतियोगिताहरूलाई अखिल नेपाल फुटबल सङ्घको क्यालेन्डरहरूमा राख्ने हामीले विचार गरिरहेका छौँ।
मामा, जस्तो तपाईँले खेलाडी उत्पादनको कुरा र एन्फाको कुरा जोडिहाल्नु भयो होइन, तर यो प्रतियोगिताहरू एकदमै धेरै भइरहेको कि भन्ने कुराहरू पछिल्लो अवस्थामा आइरहेछ, जसले गर्दाखेरि खेलाडीहरूले पनि रेस्ट नपाउने अनि क्यालेन्डर जुझ्ने कुराहरू आइरहेछ। यसमा चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यो के भने प्रतियोगिताको चाहना जस्तो भनौँ न, अहिले झापामा ती तीनवटाखेरि गोल्ड कप भयो, लगभग मिनिमम भन्दा पनि 3 करोडको लगानी हुन्छ तिनवटामा है, कम्ती भन्दा पनि।
हजुर।
तर यसले के भने प्रतियोगिता गर्नमा त सक्षम झापा रहेछ भन्ने, सबै ठाउँको आयोजकहरू सक्षम रहेछ भन्ने देखाएको छ। तर अब खेलाडीको हकमा के छ भने अहिले नेपालमा लिगहरू नभइरहँदाखेरि खेलाडीहरूलाई बाँच्ने आधार र उनीहरूलाई व्यावसायिक बनाउने चाहिँ यो मफसलका गोल्ड कपहरूले फुटबल अन्य फुटबल प्रतियोगिताहरूले पनि सहयोग गरेको छ। तर सिजन के हुन्छ भने फुटबलको सिजन अब साह्रै ठन्डा महिना र बर्सातमा नहुने र अत्याधिक गर्मीमा पनि यसले असर गर्ने हुनाले यो सिजनमा चाहिँ सबैले गर्ने चासो राखेको हुँदाखेरि अब हामीले त्यति उ गर्नु हुँदैन, किनभने खेलाडीहरू त एउटा टिमले चार ठाउँ खेल्छ भने त चारवटा टिम बनाउँछ नि त। त्यसले गर्दा के भने खेलाडीलाई फाइदा भयो होइन। अर्को नम्बर 1 टिम 2 टिम गर्दाखेरि खेलाडीहरूले खेल्ने अवसरहरू पनि पाउँछ। यसमा त त्यति खास केही छैन।
ठिकै छ मामा, अब फेरि यही प्रतियोगितामा फर्कौँ। भोलि फाइनल खेल हुँदैछ, चर्च बोइज युनाइटेड भर्सेस आयोजक टिम काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टर। कसले जित्छ जस्तो लागिरहेछ? अब तपाईँ जिल्लाको अध्यक्ष हुनुहुन्छ, यो सोध्न मिल्छ कि मिल्दैन, कसको सपोर्टमा हुनुहुन्छ तपाईँ?
फुटबल खेल हो, म फुटबलमै हुर्केँ, जन्मेँ, अहिले उमेर पनि त्यसैमा छ र अहिले हिँडिरहेको छु र म अब सँगै फुटबलहरू खेलाडी पनि जन्माएँ, फुटबल व्यवसायमा पनि म लागेँ। र फुटबल धेरै हेर्दाखेरि कस्तो हुन्छ, जसले मेहनत गर्छ त्यसले जित्ने हो। र यहीँकै हिजोकै सेमी फाइनलको म्याचले पनि देखाएको छ। हेर्नुहोस्, धेरै दर्शकहरू 3 गोल भएर घर पुगिसक्दाखेरि यहाँनिर चर्च बोइजले जितिसकेको थियो। अनि फुटबल खेल्नै यस्तो, जसले मेहनत गर्छ, जसले आफ्नो क्लबको लागि योगदान गर्छ र मैदानमा जो कन्सन्ट्रेट भएर खेल्छ त्यो टिमले अवश्य जित्छ।
Thank you so much मामा, यहाँको समयको लागि।
हस्, thank you.